यो मुला चाहिँ उखालेर सुकाएको छ है। यो चाहिँ
在远。
यसरी मिलाएर खानुपर्ने रहेछ। कुट्ने यहाँ डल्लो। ल यो यहाँ तातो पानी। हेलो एभ्रिवान, नमस्ते, छ्याचलो सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर संसारमा हुनुहुन्छ होला, म पनि संसारमा छु साथीहरू। यदि हजुर नयाँ हुनुहुन्छ भने धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुर सामु न्यू डे न्यू ब्लगको सुरुवात भइसकेका छौँ। म चाहिँ आज हजुरहरूलाई गुन्द्रुक कसरी बनाउने भन्ने तरिका म हजुरको सामु सेयर गर्दैछौँ। हजुरहरूको चाहिँ कसरी गर्नुहुन्छ कमेन्ट बक्समा लेख्नु होला। र आज चाहिँ म हजुरहरूलाई हाम्रो चाहिँ यतातिर मैले अस्ति नै प्लस मुला उखालेर 4-5-6 दिन जति भइसक्यो उखालेर सुकाइसकेका छौँ। आज म त्यसलाई चाहिँ राख्छु अनि नरम भइसक्यो। अनि अब चाहिँ त्यो मुलालाई धुन जान्छु अनि त्यो धोएर के गर्छ कसरी गाड्छ भन्ने म हजुरहरूलाई देखाउनेछौँ। सबैजनाले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। ल है साथीहरू, यो मुला चाहिँ उखालेर सुकाएको छ है। यो चाहिँ पछि गाड्नुपर्छ है, यो जमिन के भन्छ खनेर। यो चाहिँ गुन्द्रुक बनाउनलाई यहाँ सुकाएर यसरी राख्नुपर्छ आमाले। यहाँ आमा र मेरो सँगै गाड्छ है साथीहरू। मुला कति ठुल्ठुलो मुला तपाईँको आमा।
那是没没？
मुला कति ठुलो।
没。不要老鼻子走了。
ओ लौ चदरै मुला खाऊ रे बजेले, खान खाने मुला।
哎，陪着俺嘛。哦，陪着俺。那过来拖呢？快过来。
कति दिन सुकाउनु पर्छ? त्यो कति दिन सुकाउनु पर्छ त्यहाँ लबु?
送了俺这猪肉送了。
ए त्यहाँबाट पो गाड्ने।
那，这个不要人，你呢？
अब यता ठाउँमा त
拖哎，在我管地拖去，这可以了，我拖了，给他了拖了五个头。来，我这。
यो मुलालाई चाहिँ यहाँबाट सुकाउनु पर्यो। साह्रो हो। ओ हेर त होला। यो चाहिँ गुन्द्रुक बनाउनलाई साथीहरू रायोको सागको पनि मिठो हुन्छ अनि यो मुलाको पनि मिठो हुन्छ है यो गुन्द्रुक चाहिँ। कुनै त घरमा लानु पऱ्यो चन्दा बनाउनलाई। यति सबै उखालेर एउटा एउटा त राख्नु पऱ्यो, पछि खानु मन लाग्छ। यसो राख्नुपर्छ, यति त राख्नु पऱ्यो। यो साथीहरू यो मुला यो अहिले यसरी सुकाउनु पर्छ। अनि यो घाममा सुकाएपछि 3-4 दिन 5-6 दिन सुकाएपछि चाहिँ यो नरम हुन्छ। नरम भएपछि चाहिँ यो अहिले मात्रै छ, पछि गुन्द्रुक काट्ने बेलामा चाहिँ यो धुनुपर्छ। अनि धोएर यसलाई चाहिँ कुटेर अलिअलि फुटाएर अनि यो माटो हुन्छ यस्तोमा खनेर अनि खाल्डो बनाएर यो खानुपर्छ। अनि गुन्द्रुक गाडेको गुन्द्रुक चाहिँ एकदम अमिलो हुन्छ। पछि सबै भिडियोमा हजुरहरूलाई सामु देखाउनेछौँ। अहिले चाहिँ यति नै।
我给你放来的。
ल मुला टिप्दै हुनुहुन्छ है यहाँ आमाले, यहाँ गुन्द्रुक बनाउनलाई। यसलाई धुनुपर्छ आमा के के हो?
我给我煮，这个猪毛过去嘿，
मलाई त थाहा छैन साथीहरू, फर्स्ट time फर्स्ट चोटि हो, मलाई नि थाहा छैन है कसरी गाड्छ।
我这 个做盐呢。
आज म देखाउने छु हजुरहरूलाई। मेरो चाहिँ उता बारीमा सुकाइरहेछ, नरम भइसकेको छ यो मुला चाहिँ। यसलाई फेरि कुट्नुपर्छ है धोएर।
东呀，
तोल्नु पर्दैन। ए
你是个那么呢？
धेरै धेरै नबाउनु नि त, थोरै थोरै बाउनु न।
这个喏，那把那多记得了。哎，看你也一块，那个装吧，一个，这个，你说的也不能也就完呢。
आमाको अनि मेरो अनि भाउजू हामी तिनजनाको सँगै
那也是 在把一个天天去路，把 来的我来了。
गुन्द्रुक कसरी गाड्ने त है, डिब्बामा होइन, यहाँ खनेर खाल्डो खनेर गाड्ने भन्ने र यहाँ यस्तो गरेछ आमाले। धारा चाहिँ माथि छ है फेरि।
那咋讲？特别东西，
के कफी हुनु खोइ सबै मरिसकेछ बिचरा, पानी नहालेर मऱ्यो होला नि, कफीको बोट रहेछ।
这 个一个，这个八年，
त्यहाँ तिन टबल खेर पासे।
我在听嘞，八边我把一个，
ऊ धारा ऊ माथि राख्नु न त्यहाँ धुने। अब
这个装一个的装上，
धारा नि छ है यहाँ साथीहरू, सुविधा धेरै सुविधा छ नि, पानीको प्रशस्त छ क्या अरे गाउँघरतिर त। म समातिन्थ्यो नि त।
这里头这个，这里没东西，都丢在了你的，
कुट्ने यहाँ डल्लो, ल योले कुट्ने भरे। साथीहरू मैले यहाँ मुला यहाँ बोकेछ मुला है साथीहरू, मुला चाहिँ दुई डोको भएछ है। म चाहिँ यहाँ उता आमाहरूसँग गाड्नलाई यहाँ ल्याएछ, मलाई थाहा छैन, मैले नै फर्स्ट टाइम हो, कसो हुन्छ के हुन्छ थाहा छैन। त्यो तरिका पनि म हजुरहरूसँग सेयरिङ गर्दैछु साथीहरू। ल बा, यो के हो? ए तपाईँ बोकेको के हो? तपाईँ बोकेको
भएर चाहिँ गाडाको छेउछाउ बार्ने।
बाँसको के हो यो?
बाँसको
के भन्छ बाँसको लुगा हो कि के भन्छ साथीहरू?
बाँसको टोरा भन्छ, बाँसको टोरा भन्छ।
के भन्छ? ए बाँसको टोर्का। ल कहाँबाट खोजेर आउनुभयो तपाईँले फेरि?
यो त त्यो बाँस झारमा।
बाँसघारीमा? ए ल बाबाले ऊ कहाँ कहाँबाट ल्याएछ बिचरा। यो त चिलाउनु पनि चिलाउँछ साथीहरू, यो लप्सी पनि यसमा टक्क राख्यो भन्दा। बिहानै जानुभएको तपाईँ? त नखर यहाँ लाग्यो।
तर के चाहिँ अब।
ए ल साथीहरू के के चाहिने होला हौ। ल अब आबाले खाल्डो खानुहुन्छ, यहाँ कसरी गाड्छ भन्ने म हजुरहरूलाई देखाउँदैछौँ है साथीहरू। नरम भइसकेको छ नि त यो अस्ति उखालेको है साथीहरू, अस्तिको भिडियो चाहिँ म प्लस गरेर हजुरहरूलाई देखाउँदैछौँ, मिलाएर हेर्नु होला हजुरहरूले चाहिँ, किनभने आजै उकालेर आजै गाड्यो भने मिल्दैन नि त, 6-7 दिन सुकाएर अनि नरम भइसक्यो, बल्ल गुन्द्रुक बनाउने लायकको भइसक्यो नि त। अब चाहिँ गाड्नुपर्छ है, डिब्बामा गाड्दैन साथीहरू, हामी चाहिँ यहाँ खाल्डो खनेर गाड्नेछौँ। ल यता दिनु, म ल्याएर आउँछु।
这个装呀，裤子那个，
ए ल साथीहरू अब यो ढुङ्गामाथि नै कुट्ने रे है।
对，
मलाई त थाहा छैन, मैले नि फर्स्ट टाइम हो देख्दैछु, मैले फर्स्ट टाइम। गाडेको मुलाको गुन्द्रुक चाहिँ एकदम मिठो अमिलो हुन्छ भन्छ साथीहरू। हेरौँ के हुन्छ यसपालि म हजुरहरूलाई देखाउनेछु। यो चाहिँ तरिका है, निकाल्ने चाहिँ पछि देखाउने छु म हजुरहरूलाई। चाबङ्गाइको खुर्रो तोरे बङ्गाई नभएको क्यो नछिने, यसरी कुटेर राख्नुपर्ने रहेछ हौ। यो कुटेन भने त फेरि अमिलो नै कहाँ हुने फेरि।
अनि यहाँ फेरि आमाले कुटेर यहाँ माटो छ नि त, यो माटोलाई सफा गर्नुपर्छ है। नानी यसरी धुँदैछ आमाले चाहिँ, पखाल्दैछ माटो सफा धाए त ए।
सफा ताई।
यसलाई फुटाउनु पनि पर्ने रहेछ त फेरि। कति कति खालि तोल पर्यो। छोका यहाँ तमाए फेरि तोल।
के के त
अलि
मलाई पनि थाहा छैन क्या, फर्स्ट तोरी भएर देखेको नै आजै हो।
अलि कुट्नै पर्छ, कुट्नै पर्छ, त्यो त कुट्नै पर्छ।
हजुर मैले नि फर्स्ट टाइम हो, थाहा छैन भाउजू यो कसरी गर्ने हो।
यसरी धोएर
ल यो गाडेको मुला कति अमिलो हुन्छ, कति महिना राख्नुपर्छ हौ भाउजू?
यो 2 महिना राख्यो भने बेसरी अमिलो निस्किन्छ गुन्द्रुक।
उर्के मेरो मजे
हो
सुरु
आनो ए
आनो
मिठो हुन्छ नि यो त, बिग्रिँदैन।
डिब्बामा गाड्ने होइन, यहाँ त खाल्डोमा गाड्ने हो है साथीहरू।
डिब्बामा त्यो बाल्टिनमा गऱ्यो भने कुहिन्छ के, यो खाल्डोमा हाल्यो भने अर्ग्यानिक।
यो भनेको अर्ग्यानिक है स्टाइल।
ठुलै उज दिया त मौने।
ठुलो टिङ्गे लागि त म है
साह्रो भएको छ, साह्रो अलि नरम भयो।
नरम भएको चाहिँ कुरी खाएन है मिठो। के मलाई छैन त नि
哎，
के भयो भाउजू?
ल ल भएको छ अहिले।
डाँडा चाहिँ तोल परेमा
डाँडा वा पुसुरो नोर भएको छ छेरेर त डाँडा आतुङले त।
ओके। खाल्डो चाहिँ यहाँ खाने हो बाबा। बाचा तामा हो तामा। ए ल यहाँ त धेरै छ, अब अलि गहिरो नै खानुपर्छ होला है भाउजू।
अलिक गहिरो गरेर खानुपर्छ।
है ख्योदा बा
अब चाहिँ सही मुगु अजा
सब ओल्हेर त ए युमा ठुलो ए खाल्डो। सबै फ्यामिली यहाँ छ है, यहाँ छ साथीहरू। अहिले गहिरो नै गइसकेछ, ल गहिरो नै भइसकेछ अहिले। यो सुकाउनु पनि पर्ने रहेछ यहाँ। यहाँ तातो पानी तताउँदैछ है, फेरि तातो पानी तताइरहेको छ गुन्द्रुकको लागि है यो फेरि।
ठुलो तियो
ए मुला यहाँ मुला मेरो दुई टोको
ओ खैरो पा न
आमामा अहिले त नखाइने खाम खाम जस्तो देखेछ हौ, धोएर पखाल्दाखेरि त कुटेर।
हा ठुलो
ल कति गहिरो भएछ त,
ए
धेरै गहिरो खानिसकेछ है बाबाले त।
तान्ने हो
आज खानुपर्छ।
थोरै खानिदिउँ।
ल साथीहरू धेरै दुःख रहेछ त हौ, माटो यति धेरै निकालिसक्यो बाबाले यहाँ।
तो सुमा त
अझै सक्यो खाना भाउजूको दुई टोको, मेरो दुई टोको सानो सानो छ। सबसे भन्दा धेरै त आमाकै रहेछ टन्नै।
ए गुन्द्रुक अमिलो नि मिठो हुन्छ गाडेको चाहिँ यहाँ यस्तो सफा गरेर हेर्नु त साथीहरू, यस्तो सफा भइसक्यो। अनि आगो पनि फुक्नु पर्ने रहेछ नि त फेरि, यो तातो हुनाले आगो पुगेको रे है यहाँ बाबाले। ए आइडिया त खतरा रहेछ त हौ, खतरा पो गर्नुपर्ने रहेछ त हौ। फर्स्ट टाइम देखेको मैले नि। अब मरिसक्यो है आगो चाहिँ। अब तातो भयो त बाबा? ए खतरा रहेछ हौ। यहाँ तिनजना मान्छेको छ, धेरै छ है फेरि। यहाँ फेरि बाबुले गाड्दै हुनुहुन्छ, कसरी गाड्छ त है गुन्द्रुक यहाँ खाल्डोमा। ल खान त खान थाकिसक्यो होला बाबा चाहिँ यहाँ। गाह्रो रहेछ साथीहरू यसरी गाड्ने त है, मलाई त यस्तो गाह्रो जस्तो लाग्यो। कति धाम गर्नुपर्ने हो, के के चाहिने हो। बाल्टिनमा टक्क गाड्ने त पानी तताएर छ्यामलङ्ग गाडेको भन्दा खाल्टो खनेर गाडेको चाहिँ यस्तो टेस्टी यस्तो मिठो हुन्छ अरे। पहिलादेखिको चलन यस्तो गरेर गाड्थ्यो अरे पहिलातिर। अनि आजभोलि पनि त्यसरी नै गाड्नुहुन्छ टिपामा भन्दा यस्तोमा मिठो हुन्छ भनेर आज मेरो पनि यहाँ गाड्दैछु है साथीहरू। गुन्द्रुक चाहिँ कतिको के हुन्छ म पछि हजुरहरूलाई देखाउँछु पार्ट 2 फेरि। माटो नलागोस् नकुहियोस् अनि भनेर तातो हुनलाई यस्तरी गर्नुपर्ने रहेछ साथीहरू। यो चाहिँ बाँसको टोर के भन्छ, यो बाँसको छाला भन्छ के भन्छ साथीहरू, मलाई थाहा छैन है। यसले त टर्कै भन्छ होला, के के भन्छ होला साथीहरू, कमेन्टमा लेखिदिनुहोस् होला। जे भने नि नभने नि यो बाँसकै उसो हो, छाला हो टर्को। त्यसोमा गरेर यसरी बेसरी खाँद्नु पर्ने रहेछ है। यहाँ बाबुले खाँदै हुनुहुन्छ यहाँ तातो पानी। ओह अझै गाडेको छैन, दुई अझै 3 डोको बाँकी छ है। यहाँ ख्वाल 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 उम्रिरहेको छ है यहाँ फेरि पानी। गुन्द्रुकमा हाल्नलाई फेरि पानी, मकैको पिठो पनि हालेछ यहाँ, अनि गुन्द्रुकमा हाल्ने पानी है। ल साथीहरू यहाँ चाहिँ अब सकिन सकिन लागिसक्यो है, यहाँ भरिसक्यो अब। यहाँ चाहिँ माटो नछिरोस् भनेर तल अघि लास्टमा पनि सबसे भन्दा अन्त्यमा पनि त्यसरी छोपेर स्टार गरेर हाल्दै ल्याएको। अब फेरि यसलाई छोप्नु पर्यो नि त, अब त्यसरी दोबार्नु पर्ने रहेछ है।
दामी। अब यो चाहिँ 2 महिनापछि मात्र निकाल्नुपर्छ है साथीहरू। अब पछि यो गुन्द्रुक कतिको मिठो कतिको टेस्टी हुन्छ है त। हजुरहरू पनि आउनुहोस् क्यारे खानालाई, कति मिठो हुन्छ गुन्द्रुक है। अब चाहिँ गाड्न सकिसक्यो। अब यो चाहिँ छोप्नुपर्छ नि त, नत्र त फेरि फोहोरीहरू पस्छ, कुकुरहरूले बिरालोहरूले फोहोरी गर्छ खान्छ। अनि यसलाई अब ढ्याप्प यताको माटो छ, यो माटोले ढ्याप्प गरेर छोप्नुपर्छ है। अब छोपिदिने
तार क्या?
ल, अब फेरि माटोले पुरिदिनु पर्ने रहेछ साथीहरू। माटो मुनि गाडेको गुन्द्रुक कतिको टेस्टी हुन्छ है त साथीहरू। पछि म हजुरहरूलाई भनेछौँ, हजुरहरू पनि यदि खाने इच्छुक हुनुहुन्छ भने पछि निकालेपछि म फेरि पार्ट 2 लिएर हजुरको सामु उपस्थित हुनेछौँ। अनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, चाहिएमा सम्पर्क गर्नुहोस् होला। अब यस्तो दामी गरेर पुरिसकेको छ यहाँ बाबाले। ल यहाँ बाबाले पुर्दै हुनुहुन्छ है खाल्डो, अघि खाल्डो खनेर यता निकालेको माटो। अनि यहाँ अहिले चाहिँ त्यो भरे गुन्द्रुक गाडेछ नि त मुला। अब गुन्द्रुक कहिले निस्किन्छ है त साथीहरू, खाँदो पनि पर्ने रहेछ है। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ सकिसक्यो, गाडिसक्यो। हजुरहरूलाई चाहिँ गुन्द्रुक गाड्ने तरिका कस्तो लाग्यो है त? मैले चाहिँ हाम्रो यतापट्टिको गुन्द्रुक यसरी गाड्छ भनेर मैले हजुरहरूको सामु सेयरिङ गरेको छु र हजुरहरूको चाहिँ कसरी गर्नुहुन्छ सबैजनाले कमेन्ट बक्समा लेख्नुहोला र नेक्स्ट टाइम नेक्स्ट भ्लग ल्याएर हजुरको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि ओके, बाई।